नमस्ते सबैजनालाई, म विवेक लामिछाने। विगत 2 वर्षदेखि बीबीएस, बीबीए, एमबीए तथा बीएससीमा भएका स्ट्याटिस्टिक्सका सम्पूर्ण टपिक्सहरू पढाउँदै आइरहेको छु। आज हामी बीबीएस फर्स्ट इयरको सानो टपिक डिस्कस गर्न जाँदैछौँ। यो छोटो भिडियो हुनेछ, यो चाहिँ हामी सानो एउटा टपिकलाई डिस्कस गरेर छोड्नेछौँ आजको क्लासमा। सो आज हामी डिस्कस गर्नु गएको टपिक चाहिँ कोरिलेसन हो। यसलाई चाहिँ हामी स्मल आरले डिनोट गर्छौँ। कुनै पनि दुईवटा भेरिएबल्सहरू अज्युम गरौँ हामी, कुनै पनि दुईवटा भेरिएबल छ एक्स अनि why, might be anything. कुनै पनि दुईवटा भेरिएबल क्वान्टिटी एक्स र वाइ हो भने चाहिँ यो एक्स र वाइ भन्ने दुईवटा भेरिएबल चाहिँ उनीहरूको रिलेसनसिपलाई चाहिँ म्याथमेटिकल क्वान्टिटेटिभ फर्ममा कसरी एक्सप्रेस गर्ने, यो चाहिँ कोरिलेसनले भनेर भन्छ। दुईवटा भेरिएबलको रिलेसनसिपलाई चाहिँ हामी म्याथमेटिकल्ली क्वान्टिटेटिभ फर्ममा एक्सप्रेस गर्नको लागि चाहिँ कोरिलेसनको युज गर्छौँ। एक्स र वाइको कोरिलेसनलाई हामी आरएक्सवाई भन्न सक्छौँ, अर सिम्पली यसलाई स्मल आरले मात्रै पनि डिनोट गर्न सकियो। जस्तै एउटा सानो इक्जाम्पल हेर्ने भने सपोजको लागि एउटा एक्स is as अनि Y is your blood pressure. हामी उमेर बढ्दै जाँदाखेरि ब्लड प्रेसर पनि अलिकति थोरै बढ्दै गइरहेको देखिरहेको हुन्छौँ। सो कि त कुनै एउटा एजमा पुगेर चाहिँ थोरै प्रेसर लो हुने, कि त एज अनुसार चाहिँ प्रेसरको तल फ्लक्चुएसन हुने खालको कुराहरू देखिरहेको हुन्छ हाम्रो जेनरल लाइफतिर। सो यो ब्लड प्रेसर चाहिँ एजमा डिपेन्ड हुन्छ भनेर हामी भन्न सक्छौँ यसरी, कि त यिनीहरू बिचमा एउटा रिलेसनसिप एक्जिस्ट गर्छ भनेर भन्न सक्छौँ। यो चाहिँ डेटाहरू हेरिसके पछाडि चाहिँ यसको इन्टरप्रिटेसनको पार्टमा चाहिँ यो कोरिलेसनले हेल्प गर्छ। सपोजको लागि हाम्रो 20 years, 22 years, 25 years अनि 30 इयर्सको मान्छेहरूलाई लिएर आएर चाहिँ उनीहरूको ब्लड प्रेसर नाप्यौँ रे। अनि हामीले यो पाउँदाखेरि चाहिँ यो चाहिँ 120 रहेछ अरे, यो 121 थियो अरे, यो 123 छ अरे, यो 128 mmHg चाहिँ ब्लड प्रेसर छ अरे। यो डेटाले के देखाउँछ भनेर भन्दा चाहिँ यो डेटाले चाहिँ एज सँगसँगै ब्लड प्रेसरको भेरिएसन देखाउँछ, एज कति हुँदा ब्लड प्रेसर कति छ भन्ने कुरा देखाउँछ। अब यहाँनिर यति मात्रैलाई हेरेर चाहिँ हामी यो ब्लड प्रेसर र एजमा केही रिलेसनसिप छ भनेर प्रेडिक्ट गर्न सकौँ भनेर कति छ त रिलेसनसिप छ भने कस्तो खालको रिलेसनसिप छ, एज बढ्दाखेरि ब्लड प्रेसर बढिरहेको हो कि त घटिरहेको छ कि त यिनीहरूमा केही पनि रिलेसनसिप छैन। यो कुरा चाहिँ हामी कोरिलेसनको हेल्पले क्वान्टिटेटिभ रूपमा थाहा पाउन सक्छौँ, कस्तो खालको कति रिलेसनसिप छ, कतिको स्ट्रङ रिलेसनसिप छ, यो कुरा चाहिँ हामी कोरिलेसनको युज गरेर थाहा पाउन सक्छौँ। जस्तै यसको लागि हामीले टाइप्स बुझ्नुपर्छ कोरिलेसनको, कति खालको कोरिलेसन हुन्छ कि त कोरिलेसनलाई कसरी क्याटेगोराइज गर्न सकिन्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ यसको म टाइप्सहरू लेखिदिन्छु। कोरिलेसन हुन्छ एउटा पोजिटिभ, एउटा हुन्छ नेगेटिभ, अनि अर्को हुन्छ जिरो कोरिलेसन कि त नो कोरिलेसन भन्ने कुरा हुन्छ। सपोजको एउटा भेरिएबल एक्स वाइको एउटा ग्राफ बनाऊँ, एक्स वाइ, यो एउटा स्ट्रेट लाइन हेर्ने भने चाहिँ यहाँ के देखिरहेको छ भनेर भन्दाखेरि जति एक्सको भ्यालु सपोजको लागि यहाँ 5 छ भने करेस्पोन्डिङ यसको वाइको भ्यालु सपोजको लागि ल 10 छ अरे। जब एक्सको भ्यालु थोरै मैले बढाएर लगेँ, यसको एक्सको भ्यालु 10 बनाएँ, वाइको भ्यालु सपोजको लागि 17 भयो अरे। यहाँबाट के देखिरहेको छौँ भनेर भन्दाखेरि चाहिँ एक्सको भ्यालु बढिरहेको छ, इन सेम वे वाइको भ्यालु पनि के भइरहेको छ, बढी नै रहेको छ। कि त हामी एक्सको भ्यालु यताबाट घटिरहेको छ भन्दाखेरि वाइको भ्यालु पनि घटिरहेको छ। यसको मतलब एक्स र वाइको फ्लक्चुएसन हुने डिरेक्सन सेम छ, एक्स बढिरहँदाखेरि वाइ पनि बढिरहेको छ अनि एक्स घटिरहँदाखेरि वाइ पनि घटिरहेको छ। दुईवटा भेरिएबल छ, यस खालको सम्बन्ध छ भने चाहिँ यसलाई हामी पोजिटिभ कोरिलेसन छ यो दुईवटा भेरिएबल छ भनेर भन्छौँ। यस्तो बेला आरको भ्याल्यु चाहिँ पोजिटिभ आउँछ, आरको भ्याल्यु ग्रेटर देन 0 आइदिन्छ। त्यस्तै नेगेटिभ कोरिलेसन भनेको कस्तो खालको कोरिलेसन हो भनेर भन्दाखेरि चाहिँ त्यही सेम दुईवटा भेरिएबल छ एक्स र वाइ, अनि एक्स बढ्दै गर्दाखेरि चाहिँ वाइ घटिरहेको छ। सपोजको लागि एक्सको भ्याल्यु सपोजको लागि 2 छ, एक्सको भ्यालु 2 हुँदाखेरि वाइको भ्यालु चाहिँ 10 छ अरे यता, अनि एक्स बढेर 5 पुग्यो अरे, एक्स बढेर 5 पुग्दाखेरि चाहिँ वाइको भ्यालु यसरी घटिदियो, तल आइदियो, ल 4मा आइपुग्यो भने चाहिँ हेर एक्स बढ्दाखेरि वाइ घटिरहेको छ। यस्तो बेला कि त एक्स घट्दाखेरि वाइ चाहिँ बढिरहेको छ। हेर त, एक्स 5बाट 2मा यता आउँदाखेरि चाहिँ के भइरहेको छ, वाइ चाहिँ के भइरहेको छ भनेर भन्दा 5बाट 2मा आउँदाखेरि के भइरहेछ, यो चाहिँ 4बाट 10मा गइरहेको छ भनेर भन्दा एक्स घट्दा वाइ बढ्दैछ, एक्स घट्दा वाइ बढ्दैछ भने यो खालको रिलेसनसिपलाई चाहिँ नेगेटिभ कोरिलेसनले जस्टिफाई गर्छ। यति बेला चाहिँ यो स्मल आरको भ्याल्यु लेस देन 0 हुन्छ। त्यस्तै नो कोरिलेसन भनेको कस्तो भने कुनै पनि दुईवटा भेरिएबलमा सम्बन्धै छैन, उनीहरूको चाहिँ म्याथमेटिकल रिलेसनसिप देखाउन सक्दैनन्, कुनै पनि भेरिएबलले कसरी रिलेटेड छ एकअर्कासँग भनेर रिलेसनसिप चाहिँ म्याथमेटिकल्ली जस्टिफाई गर्न सक्दैनौँ भने यति बेला चाहिँ हामी नो कोरिलेसन कि त जिरो कोरिलेसन भनेर भन्छौँ। यसलाई अझै स्ट्याटिस्टिकल ल्याङ्ग्वेजमा भनेर गर्दाखेरि चाहिँ दुईवटा भेरिएबल्सहरू चाहिँ इन्डिपेन्डेन्ट हुन्छ भनेर भन्छौँ। दुईवटा भेरिएबल्स इन्डिपेन्डेन्ट हुनु भनेको उनीहरूमा केही पनि डिपेन्डेन्सी नहुनु हो। That is दुईवटा variables are said to have no correlation कि त जिरो कोरिलेसन। यस्तो बेला चाहिँ आरको भ्याल्यु 0 हुन्छ। अब मैले यो तिनवटा केसेसहरूलाई इन्टरप्रेट गरिरहँदाखेरि चाहिँ आरको भ्याल्युको कुरा आइरहेको छ। सो मैले आरको भ्याल्यु ग्रेटर देन 0 भने, यहाँनिर लेस देन 0 भने, इक्वल्स टु 0 भने, यसलाई हेर्दाखेरि चाहिँ आरको भ्याल्यु चाहिँ के हुँदो रहेछ भनेर भन्दा कि त आरको भ्याल्यु 0भन्दा ठुलो हुँदो रहेछ, कि त आरको भ्याल्यु 0भन्दा सानो हुँदो रहेछ, कि त आरको भ्याल्यु 0 एक्ज्याक्टली 0 हुँदो रहेछ। आरको भ्याल्यु 0भन्दा ठुलो भयो भने चाहिँ कहाँसम्म पुग्छ त? आरको भ्याल्यु 0भन्दा ठुलो भयो भने चाहिँ आरको भ्याल्यु पुग्छ 1सम्म, म्याक्सिमम् लिमिट 1 हो। सिमिलरली आरको भ्याल्यु 0भन्दा कम हुन्छ भने सबभन्दा मिनिमम कति पुग्छ त भनेर भन्दा मिनिमम चाहिँ -1 पुग्छ। सो आरको value lies within the close interval of -1 to +1। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, -1भन्दा ठुलो हुन्छ अनि 1 कि त 1भन्दा सानो हुन्छ भनेर पनि हामी भन्न सक्छौँ। यो चाहिँ रेन्ज अफ कोरिलेसन कफिसियन्ट भनेर भन्छौँ हामी। यो आरलाई हामी कोरिलेसन कफिसियन्ट भन्ने हो भने कोरिलेसन नाप्छ नि त यसले। So this is correlation coefficient. यसको भ्याल्यु चाहिँ -1भन्दा ठुलो, -1 अनि -1भन्दा ठुलो अनि 1 1भन्दा सानो हुन्छ। सो यसरी चाहिँ हामी यसको भ्याल्युको हिसाबले पनि हामी यो पोजिटिभ छ कि नेगेटिभ छ कि जिरो कोरिलेसन छ यो कुरा थाहा पाउन सक्छौँ। अब पोजिटिभ र नेगेटिभको कुरा भइहाल्यो, यसले चाहिँ डिरेक्सन दिने काम गर्यो होइन, कस्तो खालको रिलेसनसिप छ भनेर। अनि त्यो रिलेसनसिप म्याथमेटिकल वेले चाहिँ कतिको स्ट्रङ रिलेसनसिप छ, यदि पोजिटिभ हो भने कतिको पोजिटिभ छ, नेगेटिभ भने कतिको नेगेटिभ छ त, यो कुरा हेर्नको लागि चाहिँ हामी अर्को साइड स्लाइडमा जान्छौँ। सो एउटा म ग्राफ जस्तो बनाएर बुझाइदिन्छु यसलाई। यहाँनिर आरको भ्यालु 0 छ, यता पनि नेगेटिभ बनाइदिउँ। सपोज आरको भ्यालु -1 यहाँ छ, आरको भ्यालु +1 यहाँ छ। यो सानो ग्राफलाई हेरेर के बुझ्न सक्छौँ भने आरको भ्यालु 0 हुँदाखेरि चाहिँ त्यो भेरिएबल चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, यसको मतलब रिलेसनसिप छैन। यता पोजिटिभतिर जाने भने चाहिँ पोजिटिभ रिलेसनसिप छ, यसको मतलब एक्स बढ्दा वाइ भन्ने भेरिएबल पनि बढिरहेछ, एक्स घट्दाखेरि वाइ भन्ने भेरिएबल पनि घटिरहेछ भन्ने कुरा देखाउँछ। सिमिलरली यताबाट यता जाँदाखेरि चाहिँ के हुन्छ भनेर भन्दाखेरि चाहिँ एक्स घटिरहेको छ भने वाइ बढिरहेको छ, एक्स बढिरहेको छ भने वाइ चाहिँ के भइरहेछ, घटिरहेछ भन्ने कुरा देखाउँछ। अनि यसको भ्यालुहरूबाट के अरू कन्क्लुजन निकाल्न सक्छौँ भने जस्तो आरको भ्यालु एक्ज्याक्टली +1 छ, यति बेला भन्न सक्छौँ हामी त्यो भेरिएबल्सहरू चाहिँ variables are perfectly positively correlated यो भन्न सक्छौँ। पोजिटिभ हुनु भनेको आरको भ्यालु +1 हुनु भनेकोले चाहिँ के भन्न सक्छौँ भने हामी भने चाहिँ यो दुईवटा भेरिएबल्सहरू चाहिँ पर्फेक्टली पोजिटिभली कोरिलेटेड छ भनेर भन्न सक्छौँ। यसले चाहिँ स्ट्रेङ्थ नाप्ने काम गर्छ। जस्तै आरको भ्यालु यो 1को छेउछाउतिर यहाँनिर छ 0.7 0.8 यसको छेउछाउतिर छ भने हामी यति बेला के भन्न सक्छौँ भने यति बेला कोरिलेसन त छ अनि पोजिटिभ पनि छ अनि 1 चाहिँ एक्ज्याक्टली छैन तर जस्ट 0.7 0.8 0.9 छ भने यति बेला चाहिँ हामी यसलाई चाहिँ high degree of positive correlation भनेर भन्न सक्छौँ। त्यस्तै यो बिचको भ्यालुजहरू छ, सपोज लागि 0.3 0.4 0.5 यो खालको भ्यालुजहरू छ भने चाहिँ आरको भ्यालु पोजिटिभ छ भने चाहिँ यस्तो बेलामा हामीले यसलाई भन्छौँ moderately negative correlation, sorry positive correlation भनेर भन्न सक्छौँ। पोजिटिभतिर छ तर 1को छेउछाउतिर होइन 0को छेउछाउतिर आइरहेको छ भनेर यसलाई मोडरेटली पोजिटिभ भनेर सक्छौँ भनेर भन्न सक्छौँ। मोडरेटली पोजिटिभ कोरिलेसन भनेर भन्न सक्छौँ। योभन्दा अझै कम भ्यालु छ 0.1 0.2 छ भनेर भन्दा यसलाई चाहिँ हामी low degree of positive correlation भनेर भन्न सक्छौँ। यो सेम कुराहरू नेगेटिभको लागि पनि त्यस्तै हुन्छ।
Are equals to negative वानलाई हामी high degree of negative correlation भनेर भन्छौँ। यसलाई, सरी, आरको भ्यालु नेगेटिभ वानलाई चाहिँ हामी के भन्न सक्छौँ भने यसलाई पर्फेक्टली नेगेटिभली कोरिलेटेड भेरिएबल्स भनेर भन्न सक्छौँ। दुईवटा भेरिएबल्सहरू चाहिँ पर्फेक्टली नेगेटिभ कोरिलेसनमा छ भने आरको भ्यालु नेगेटिभ वान हुन्छ। सिमिलरली यो साइडमा छ भने यसको मतलब -0.9, -0.8, -0.7 यस्तो खालको छ भने यसलाई हाई डिग्री अफ नेगेटिभ भन्न सक्छौँ। सिमिलरली यो साइडमा छ भने यसलाई मोडरेट डिग्री अफ नेगेटिभ भन्न सक्छौँ भने यतातिर छ भने यसलाई चाहिँ हामी low degree of negative correlation भनेर भन्न सक्छौँ। यो चाहिँ यसको इन्टरप्रिटेसन हो। अब हामी आउँदै गर्ने अरू क्लासेसहरूमा यसलाई अलिकति डिपली स्टडी गर्न खोज्छौँ। सो आज चाहिँ मैले हल्का इन्ट्रोड्युस गराइदिएँ यो टपिकको बारेमा। So I hope you guys like the content. अनि यस्तै क्लासेसहरूको लागि चाहिँ नोभा एजुकेसनलाई फलो गर्दै गर्नु होला। We are soon launching physical and online classes of BBS first year statistics. So thank you.